दाजुभाइ आज फोटो खिच्छौँ है। यो मोहन भाइ हो होइन, मोहन भाइ हो होइन, यो टुल्के दाइ हो है।
नमस्कार।
यो टुल्के दाइ हो।
क्यारेक्टरमा म मोहन, नाम चाहिँ मेरो किशोर है, एकदम लभ बोय,
यस।
जली जली बोय
यस। कस्तो हामी दाजुभाइ भन्न सुहाउँछ नि है, एकदम सुहाउँछ, 100% सुहाउँछ।
कपडा पनि फेरि उस्तो टी सर्ट पनि
सेम सेम परेछ, चस्मा नलगाएर के तैँले?
चस्मा चाहिँ अब मेरो चाहिँ आँखा एकदम तेजिलो छ, यसो चाहिँ आँखा यो चस्मा खोलेपछि यसले आँखा देख्दैन।
साँच्ची हो, मान्छे चिन्दिनँ म। काटिरहेको छस् तैँले के त? बाहिर मसँग चाहिँ राम्रो कुरा गर्ने अनि भित्र गएर चाहिँ कुरा काट्ने हँ? यसलाई
तपाईँलाई एकछिनपछि गर्छु ल उहाँलाई।
जाँदैन,
आज 8-10 वटा जति चिप्ले किरा ट्याक्क पोल्ने होइन, खानुपर्छ।
पेट्रोलले भयो गएर मैले 15 मिनट त धुन मात्र
त्यो यो चिप्ले किरा फाल्नुहुन्न है, खानुपर्छ।
घोट्दा पनि जाँदैन।
आज प्रेसर कुकर लगाइदिनु बाबा सरलाई खाइदिन्छ।
सर चिप्ले किरा कस्तो हुन्छ हजुरले खानु भएको छ है?
हिजो बेलुका
हिँड्नु खानु भयो होइन हिजो?
हिजो बेलुका के त होइन।
अनि के अरे अस्तिको जुका खाँदाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
अहिलेसम्म पेटमै छ। जुकाको त oh my
त्यो जुका खाएपछि उहाँको यति माइन्ड बढेको छ अरे नि।
इनर्जी हो, अस्ति अब यस्तो भइदियो कि हाम्रो
दुईटा मात्रै सुटिङ गर्नु
एउटा ठाउँमा होइन, जङ्गलमा तरबारभरि जुका त सर चढिरहेको, म त एकदमै झोक चढ्यो।
उहाँले
मैले यस्तै गरेँ, तरबार यस्तो थियो गरेर यस्तो गरेर स्वाट खाएको, यस्तो बबाल मिठो, मेरो जिन्दगीको पहिलो एक्सपिरियन्स भनौँ कि अब लास्ट एक्सपिरियन्स।
अब कहिले जाने होला है त्यो जुका खानलाई?
फेरि अब सुटिङ तुरुन्तै हुँदैछ त, अर्को महिनाको कति गतेदेखि। त्यसले गर्दाखेरि एकदमै जुका चाहिँ खान स्वास्थ्यको लागि एकदम फाइदाजनक छ, खानु होला।
थेरापीको लागि पनि एकदम राम्रो।
थेरापी त अब त्यो टोकाउँदाखेरि धेरै राम्रो हो नि।
थेरापीको पनि एकदम राम्रो।
पाकेको घाउ है, घाउमा जुका राखिदिनुपर्छ।
जुका खाने खान्न, अस्ति खाएको होइन त।
म त कहाँ खान्छु?
मलाई चाहिँ जुगाले खान्छ, जुगा चाहिँ म खान्न। जुगाले चाहिँ एकदम धेरै खान्छ, यत्र यत्र भएर।
तेलमा के पर पहिला टक्क लिएर आउने होइन, बोइल गर्ने, यति यति जम्मा गर्ने, टक्क बोइल गर्ने पहिला होइन, यति यति जम्मा गरेपछि बोइल गर्ने।
हजुरले खाएको मलाई पनि देखाइन्छ।
अनि बोइल गर्ने, बोइल गरिसकेपछि त्यसलाई टक्क तेल होइन, सकिन्छ अझ घिउ होइन, यस्तो बबाल फ्राई गर्ने होइन।
त्यो फालेको जुगा कि पालेको जुगा चाहिँ हो?
कस्तो फालेको? जङ्गलमा पाउने नि, जङ्गली जुगा पो मिठो हुन्छ त,
जङ्गलमा पाउने। टिपेर ल्याउने। यस्तो यस्तो गरेर आउँछ है मान्छे, टाढो परेर आउँछ।
Oh my God, हुन्छ यार, पानी
पानी पर्याले गर्दाखेरि आज सबैजना यहाँ रिसाएर बसेका छन्। यो किशोर भन्ने मान्छे सुटिङ किन जुदाएको?
म लाग्छु नि त है त, अहिले आउँछु।
नरिसा न काले।
हस् दाजु।
के हो पारा यार, डरै लाग्यो। त्यसो होइन, भेनाजुलाई च्यापै हो नि।
संस्कृत त सिक्यो होला है अलिअलि।
यसलाई खत्रै आउँछ नि।
भाउजू नमस्ते।
ओम त्र्यम्बकं
हेर न,
सबभन्दा पहिला पेट काट्दै हेर्छ नि।
अब आउनु न यहाँ, बत्ती बेला आमा आज त हो नि, छ त।
आउनु यहाँ पूजा गर्नु। हजुर हजुर खुसी पार्नु पर्ने मेन त।
हजुर बिना जिन्दगी अधुरो जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ।
पित्तल गाडी कहाँ छ नि?
त्यसमै कि
उतापट्टि घरमा।
भाउजू निर्मल।
तपाईँको च्याले ऊ भइसक्यो।
हाम्रो जोडी छ क्या साइज, हाइट साइज होइन, हाइट।
नमस्ते भिनाजु।
नमस्ते साली नानी।
अगाडि मैले पनि नाक थप्छु सबै।
हटाउने होइन, सर पठाउने।
हो, त्यही हो, त्यही हो।
सहर पठाएपछि ल्याउन नि मिल्यो, नल्याउन नि मिल्यो।
के कारणले सहर पठाउने मलाई?
हात खिची छैन भने।
पराएन रे।
सबैले भन्नु मलाई के कारण, मेरो के उ थियो, मेरो के गल्ती भेटाउनु भयो?
जानु त एकछिन, जानु त एकछिन।
तपाईँको गल्ती?
बुहारीलाई एक्लै एक्लै
यहाँ।
त्यो समाइदिनु,
भेटाएको बेला गाली गर्नु, त्यही हो गल्ती।
ल।
तपाईँको गल्तीको कुरा गर्नुहुन्छ, तपाईँले भिडियो भाइरल भएको छ कि छैन, हेर्नु भएको छ कि छैन? तपाईँ त्यस्तो काम गरिसकेपछि त्यस्तो भन्न आमा, त्यति आमालाई थाहा छ सबै कुरा।
मलाई फेरि यहाँ टेन्सन नबनाउनु है फेरि।
होइन, सहर त कामले पनि त जान्छ नि त सुटिङ के अरे त्यही काम।
तपाईँ सहर जाने हो?
बुढाको माया धेरै गर्नुहुन्छ अरे, अनि बुढा भएको
होइन, बुढा
सहरमा छ,
त्यो देख्दै नदेख्दै बुढा हुँदै हुँदैन।
देख्दै नदेखेको ठाउँमा पठाएपछि आनन्द देख्नै पर्दैन।
हुँदै हुँदैन, हुँदै हुँदैन, म त मान्दै मान्दिनँ।
मान्नु पर्छ।
म जाँदै जान्न, म त्यही घरमा बस्छु।
ल हुन्छ, त्यहीँ बस्नु।
तँलाई नै कुर्दै बस्छु भन्नु।
त्यो सिँढीबाट यसो रुँदै रुँदै, अहिले आँसुको आइतबार छैन भने चाहिँ रुँदै रुँदै निस्केर जानिन्छ झोला बोकेर, होइन?
हाल्न नपरोस् नि।
उहाँ मेरो ओरिजिनल आमा, तपाईँ सौतिनी आमा रहेछ अनि।
हुँदैन त्यसरी। मलाई किन पहिला ओरिजिनल आमा बनाएको?
बाउले काम गरेर
भन्नु।
ओरिजिनल आमा कहिले भनेको छ मैले? आमा त सौतिनी आमालाई नि आमै भनिन्छ। अझ पनि आमा जानु घर छोडेर भन्छु, अहिले नि आमै भन्छु, तर घर छोडेर निकालिन्छ।
सौतिनी आमा। अस्तिसम्म त भनेको छैन, आजसम्म भनेकै छैन घर छोडेर जानु भनेर।
कथा भनेको बिस्तारै खुल्ने हो, एकैचोटि सौतिनी आमा भनेको कथै खुल्दैन। अब एकैचोटि ढड्याङ्ग।
बाउले काम
तपाईँले जब कि मलाई 20 खानामा हालेर खुवाउनु हुँदो रहेछ सिनमा, अनि त्यो भएपछि अनि तपाईँ सौतिनी आमा हो कि होइन?
अब अहिलेसम्म 20 हालेर खुवाएको छैन।
अहिले फेरि अब खुवाउनु हुने रहेछ नि त, अब खिच्नुहुन्छ नि त अहिले घरे।
म हाल्दै हाल्दिनँ भन्नु अब।
हाल्दिनँ भन्छु म।
पल्लो घरमा सुटिङ भइरहेछ, छोडिदिनु।
दुईजना काम उता गएर कुरा गर्नु।
छुची सासु आमा।
ओ my God!
कान सुनेर बस्ने, यो कुरै सुन्ने होइन।
कान धुन्नु, कान धुन्नु, कान धुन्नु, कान धुन्नु, फेरि भन्न लागिसक्यो, भन्न लागिसक्यो, भने भने।
मासुको माउ खाएपछि मासु खाएन भन्नु मासुको माउ
पाइयो।
आज उतारो अन्डा रहेछ र पो मैले दिएको
कसरी
आज उतारो अन्डा रहेछ र पो मैले दिएको नखाएको रहेछ, थाहा भयो।
भित्र पकाएर अन्डा।
हो, सरोज दाले आज मेरो बहिनीको अन्डा खाएको हो।
मसँग अन्डा छैन।
ए के बोले, के बोले? दबाई बिर्स्यो?
अघि दबाई
दबाई छुट्याइ के बोले?
भर्खर खाए त हो दबाई त बिर्सिया छैन, लागेको छ क्यारे।
तपाईँको दिमाग
तपाईँले कोसँग बोले जस्तो लाग्छ तपाईँलाई?
त्यही रुद्रे भन्ने ज्वाइँ मुर्दारसँग बोले।
बढी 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 बोलिरहनु भएको छ होइन?
बोल्दैछु गर्ने
के टुल्केले मासु भात खाएर सुनाएको?
कोसेली बोकी बोकी आउने मैबाट हो।
होइन, टुल्केको सेड्युलमा मासु खाए भात खाए भनेर सुनाउनु पर्छ। जसको सुटिङमा नि, जसको सुटिङमा नि हुन्छ, ठुलो केही पनि गरेको छैन। के खुवाएको छ?
हामी हाम्रै सुटिङमा खान्छौँ, अर्का सुटिङमा गएर खाएको छैन।
के खुवाएको छ? के खुवाएको छ? के खुवाएको छ?
तपाईँ सुटिङ गर्दै हिँड्नुहुन्छ, खानुभयो होला, हामी खाएको छैन। हामी त
अनि के नखुवाए जस्तो, के नगरे जस्तो नाटक नगर्नुहोस् के।
हो, प्रोडक्सन। टुप्पीमा समातेर
ज्वाइँ न ज्वाइँ। अहिले
अहिले ज्वाइँका कुरा होइन, मैले मेकअप गरेको छैन ज्वाइँ होइन, तर मुख सम्हालेर बोल्नुहोस् है।
मेरो मुख हो, सम्हाल्दिनँ
सम्हालेर बोल्नुहोस् न त। यार, के गर्यो तपाईँले?
यही के अब
के हाँसेर जित्न पाउनुहुन्छ तपाईँले?
राष्ट्रिय झन्डा लाउनु त्यहाँ बरु।
हेप्ने पनि एउटा हद हुन्छ नि यार।
नेपालमा बसेर नेपाली बोल्नु सिक्नुहोस्।
भाइ चुप लाग्नुहोस् तपाईँ यार।
लागे।
सकिँदैन।
अब के भन्नु?
आफ्नो ड्युटी गर्नुहोस्, पारिश्रमिक लिनुहोस्, घर जानुहोस्, चुप लाएर बस्नु त।
तपाईँको भन्दा ठुलो आँखा मेरो पनि छ, हेर्ने हो।
आँखाको कुरा गर्नुहुन्छ?
अँ।
ठुला कुरा गरेछ यार।
कत्रो ठुलो, कत्रो ठुलो
होइन यार, तपाईँ जे म उहाँलाई जेसुकै भन्नु, तपाईँलाई सरकारको कुरा हो।
भयो नि त। यहाँ तपाईँको छुच्ची सासुको आमा हो।
यो छुच्ची सासुको किन मैले छुच्ची सासु भन्न पाउँदिनँ?
यहाँ रुद्रेको आमा हो।
यो के लेखेर आएको छ? तपाईँको प्रपर्टी हो?
एकहोरो भन्नु पाउनु।
तपाईँको प्रपर्टी हो यो? हो। हाँसेर जित्न खोजेको हेरौँ त। हाँसेर जित्ने तपाईँ?
अहिले म त उठेर
जस्तो लाग्यो होला। मलाई त यस्ता बानी मन पर्दैन कि के सोच्नु भएको? काम नपाएर आए जस्तो लाग्छ तपाईँलाई? बोल्ने एउटा हद हुन्छ नि, मुख सम्हालेर बोल्नुहोस् है, छाडा नबोल्नुहोस् यहाँ।
ओहो, बुवा छुच्ची सासूलाई भएको त्यो भिडियो अहिले डिलिट गरिदिन्छु ल।
भिडियो खिचेर थाहा थियो?
भन्नुहोस्।
श्रीमती हेर्नुहोस् न, पहिला श्रीमती हेरेर कुरा गर्नुपर्छ के कहाँ गएर किन्ने भन्दाखेरि सबभन्दा बिग मार्केटमा गएर किनेर ल्याएको श्रीमती, के अरे चुरापोते साउनको जोडी चाहिँ राम मिलाई जोडी जस्तो छ हाम्रो। कसैले डाहा गरेर हुन्छ?
हुन्न।
हो, भरे म दिन्छु, अहिले लगाइरहनु।